संसदीय क्षेत्रभित्र चाहिँ आम मतदाताहरूलाई भेटघाट गर्ने क्रममा बढिरहनु भएको छ, के कस्ता समस्याहरू पाउनु भएको छ जनताबाट?
होइन, विशेष गरी स्थानीय स्तरको समस्याहरू छ जुन स्थानीय सरकारले हेर्नुपर्ने हो खासमा, होइन।
चुनावमा तपाईँ होमिँदै गर्दा तपाईँलाई धेरैले चाहिँ छोटे बालेन भनेर पनि सम्बोधन गरेका थिए। बालेन्द्र शाह प्रधानमन्त्री भएको क्याबिनेटको एउटा तपाईँ पनि सांसद हुनुहुन्छ। जति पनि यहाँ क्षेत्रवासीले अथवा तपाईँका मतदाताहरूले उठाइरहेका, तपाईँलाई सुनाइरहेका गुनासोहरूलाई कसरी सम्बोधन गर्नुहुनेछ?
होइन, अब मन्त्री परिषदबाट हुने काम, प्रधानमन्त्री कार्यालयबाट हुने काम, सदनबाट हुने काम, केन्द्र सरकारबाट हुने कामको लागि
न्युज के बनेको छ भन्दाखेरि जति पनि तमसुकहरू थिए ती खारिज गरे सरकारले, के हो यो विषय?
होइन, जो फर्जी तमसुक छ त्यो खारिज गर्नुको विकल्प छैन। तपाईँको 1 लाख रुपियाँ दिएर 5 लाख रुपियाँ चाहिँ असुली गर्न मिल्दैन, शोषण गर्न मिल्दैन।
दर्शकबिन नमस्कार, सत्यपथ खबरमा यहाँहरूलाई स्वागत छ। म विवेक परियार। यति बेला हामी सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिका वाडा नम्बर 1 र सिराहाको निर्वाचन क्षेत्र नम्बर 2 को क्षेत्रमा पर्ने यो रामपुरमा रहेका छौँ र हामी देख्न सक्छौँ त्यति बेला रामपुरमा रहेको बर्थिङ सेन्टरलाई अनुगमन गर्न सिराहाको संसदीय क्षेत्र नम्बर 2 का माननीय शिव यादवजी आउनुभएको छ। हजुरलाई स्वागत गरेँ।
नमस्ते, नमस्ते, धन्यवाद हजुर।
संसदीय क्षेत्रभित्र चाहिँ आम मतदाताहरूलाई भेटघाट गर्ने क्रममा बढिरहनु भएको छ, के कस्ता समस्याहरू पाउनु भएको छ जनताबाट?
होइन, विशेष गरी स्थानीय स्तरको समस्याहरू छ जुन स्थानीय सरकारले हेर्नुपर्ने हो खासमा, होइन। स्थानीय सरकारले नहेरेपछि चाहिँ यो सानोतिनो समस्याहरू संसदलाई सुनाउने, संसदलाई तपाईँको गुनासो गर्ने आइरहेको छ। जस्तै म अहिले आइरहेको अस्पताल पनि यो तपाईँ हेर्न सक्नुहुन्छ, स्थानीय अस्पताल हो यो। स्थानीय अस्पतालको समस्या पनि स्थानीय तहको सरकारले गर्न सक्दैन भने स्थानीय तह के गर्छ कि? सबभन्दा ठुलो प्रश्न यहाँ हो। मान्छे के भनिरहेको थियो पहिला भने सिंहदरबार एउटा मात्रै भयो काठमाडौँमा, त्यो सिंहदरबारले गाउँको समस्या हेर्न सकेन, यहाँको स्थानीयको बाटोघाटो हेर्न सकेन, स्वास्थ्यको अवस्था हेर्न सकेन। त्यो सिंहदरबारलाई तपाईँको आन्दोलन गरेर गाउँ गाउँमा सिंहदरबारको कन्सेप्ट आयो कि गाउँको समस्या गाउँले नै समाधान गर्ने, त्यो कन्सेप्ट सङ्घीयतामा गयो र अहिले 3 तहको सरकार छ, स्थानीय तह छ, प्रदेश छ, केन्द्र छ। स्थानीय तहलाई धेरै अधिकार दिइसकेको छ, अस्पताल चलाउने सानो होइन, स्वास्थ्य चौकी चलाउने, शिक्षामा मावि तहको शिक्षा हेर्ने। तर स्थानीय तहको यहाँ राजनीतिकरणले गर्दा, पार्टी पोलिटिक्सले गर्दा उहाँहरूको मानसिकता अहिले पनि तपाईँको परिवर्तन भएको छैन। मानसिकतामा समस्या छ। मानसिकता परिवर्तन भइदिएको भए आज यो उहाँहरूको अधिकार क्षेत्रभित्र पर्ने अस्पताल, शिक्षा, बाटोघाटो पनि तपाईँको राम्रो हुन सकेको छैन। त्यो कारणले गर्दा तपाईँको यो समस्याहरू चाहिँ आइरहेको अवस्था छ।
चुनावमा तपाईँ होमिँदै गर्दा तपाईँलाई धेरैले चाहिँ छोटे बालेन भनेर पनि सम्बोधन गरेका थिए, होइन? तपाईँको मदक मुस्कानलाई हेरेर पनि धेरैले भन्नुहुन्थ्यो छोटे बालेन भनेर। अहिले बालेन्द्र शाह प्रधानमन्त्री भएको क्याबिनेटको एउटा तपाईँ पनि सांसद हुनुहुन्छ। जति पनि यहाँ क्षेत्रवासीले अथवा तपाईँका मतदाताहरूले उठाइरहेका, तपाईँलाई सुनाइरहेका गुनासोहरूलाई कसरी सम्बोधन गर्नुहुनेछ?
होइन, अब मन्त्री परिषदबाट हुने काम, प्रधानमन्त्री कार्यालयबाट हुने काम, सदनबाट हुने काम, केन्द्र सरकारबाट हुने कामको लागि हामी हर पल, मैले अहिले पनि त्यहाँ चोकमा चिया खाँदै गर्दा हामीले त्यहाँका जनताले, त्यहाँका मतदाताले के भन्यो भने तपाईँ प्रधानमन्त्रीबाट हुने काम के के छ, मन्त्रीबाट हुने काम के के छ, सदनबाट हुने काम, हाम्रो सरकारबाट हुने काम के के छ, तपाईँ मलाई लेखेर दिनुहोस्। सरकार काम गर्नको लागि तयार छ, काम गर्नको लागि आतुर छ, तर हामीले गर्दै गर्दा केही कामहरू स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्न जान्छ, केही काम प्रदेशको अधिकार क्षेत्रभित्र पर्न जान्छ। तर स्थानीय तह र प्रदेशको मानसिकता चेन्ज नभएको कारणले गर्दा फोहोरी पोलिटिक्स भन्छ नि कि यो काम अरू पार्टीले गर्यो भने मेरो पार्टीको भोट कम भइहाल्छ, मेरो पार्टीको तपाईँको लोकप्रियता कम भइहाल्छ। त्यो मानसिकताले गुज्रिरहेको कारणले धेरै काम अहिले स्थानीय लेभलको म पनि गर्न सकिरहेको छैन, नेपाल सरकार पनि गर्न सकिरहेको छैन। त्यो मानसिकता चेन्ज भइदियो भने विकासमा किन राजनीति गर्ने कि? राजनीति त चुनाव टाइममा गर्ने हो नि, सबै आफ्नो आफ्नो पार्टीबाट चुनाव लड्ने। तर यहाँको मेयर साहबहरूलाई, यहाँको वार्ड अध्यक्षज्यूहरूलाई, यहाँका अन्य पार्टीका प्रतिनिधिज्यूहरूलाई के भन्छौँ भने विकास गर्नको लागि सहकार्य गरौँ न। ल यो अस्पताललाई हस्पिटल बनाउनको लागि के के गर्नुपर्छ केन्द्रबाट त्यो म जिम्मा लिन्छु, तर स्थानीय तहले मलाई सपोर्ट गर्नु पर्यो नि। प्रदेशको मातहतमा छ भने प्रदेशले मलाई सपोर्ट गर्नु पर्यो नि। केन्द्रमा प्रधानमन्त्रीबाट हुने काम, स्वास्थ्य मन्त्रीबाट हुने काम म जिम्मा लिन्छु, म गराउनुको लागि तयार छु। तर यहाँको जनप्रतिनिधि पनि साथ दिनु पर्यो, सहयोग गर्नु पर्यो। बालेन शाह जुन प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यू, उहाँ कामको लागि एनी टाइम 24 घन्टा भाषणमै भनेर गएको थियो, तपाईँ काम दिनुहोस्, म काम गर्नको लागि आएको हो, मलाई काम बाहेक अरू केही पनि मतलब छैन। हामीले पनि त्यो काम यदि केन्द्र सरकारबाट केही यस्तो काम छ भने, हुनेवाला काम छ भने हर पल 24 घन्टा गर्नको लागि तयार छ भनेर हामीले अहिले त्यो हिसाबले अहिले घुमिरहेको छौँ।
जस्तो कि सुशासनको पक्षमा सरकारको विभिन्न पाइलाहरू चलिरहेको हामी पनि देखिरहेका छौँ, आम नेपाली जनताले देखिरहेको छ। तर अहिले हट न्युज बनेको छ होइन, केही दिन अगाडि मात्रै पैदल मार्चमा निस्किएका मिटर ब्याज पीडितहरूलाई चाहिँ अहिलेका सम्माननीय गृहमन्त्री सुदन गुरुङजी मध्य प्रदेशकै बारा निजगढमा आउनुभयो होइन, उहाँहरूसँग चाहिँ एउटा एक किसिमको चाहिँ छलफल पनि भयो, सहकार्य पनि भयो। र अहिले चाहिँ हट न्युज के बनेको छ भन्दाखेरि जति पनि तमसुकहरू थिए ती खारिज गरे सरकारले, के हो यो विषय?
होइन, जो फर्जी तमसुक छ त्यो खारिज गर्नुको विकल्प छैन। तपाईँको 1 लाख रुपियाँ दिएर 5 लाख रुपियाँ चाहिँ असुली गर्न मिल्दैन, शोषण गर्न मिल्दैन नि। शोषण भइरहेको थियो, 2 लाख रुपियाँ दिएर 3 वर्गको 4 वर्गको कागज बनाउने त्यस्तो तमसुकहरू खारिजै गर्नुपर्छ। या त त्यसको कति रुपियाँ छ, 1 लाख रुपियाँ दिएको छ भने 1 लाख रुपियाँ लिने हो कि 1 लाखको 4 लाख लिने होइन, 1 लाखको 5 लाख लिने होइन। कमजोर मान्छेलाई सताउने होइन, कमजोर मान्छेको सम्पत्ति हडप्ने होइन, कमजोर मान्छेको तपाईँको घर कब्जा गर्ने होइन कि। त्यो कारणले हाम्रो सरकार यति उदार छ जनताप्रति। सर्वहारा वर्ग भन्नुहुन्छ नि, पहिला तपाईँको कम्युनिस्टहरूले सर्वहारा वर्ग भन्थ्यो, तर हाम्रो सरकार सर्वहारा वर्गप्रति यति तपाईँको लचिलो छ, मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्नको लागि सरकार मिटर ब्याज आन्दोलनको ठाउँमा आइपुग्यो क्या। यो भन्दा ठुलो गर्व गर्ने कुरा केही पनि होइन। त्यो सबै त पीडित मान्छे थियो नि, सर्वहारा वर्ग मान्छे थियो नि, जसलाई 1 लाख 2 लाख कोही 5 लाख कोही 10 लाखमा फँसेको, शोषण खेपिरहेको, वर्षौँदेखि त्यसको जग्गा जमिन हर्पेर बसिरहेको मान्छेहरू थियो नि। त्यसलाई मुद्दालाई सम्बोधन गर्नको लागि तपाईँको सरकार स्वयं मिटर ब्याजहरू जुन ठाउँमा आन्दोलन गरिरहेको थियो त्यो ठाउँमा आइपुग्यो। यो सरकार आइपुग्यो, सरकार उठेर आयो, सिंहदरबार उठेर आन्दोलनकर्मीको ठाउँमा आयो।
पीडितहरूको ठाउँमा सरकार आइपुग्यो।
योभन्दा ठुलो गर्वको कुरा केही पनि होइन। योभन्दा अगाडि पनि तपाईँको आन्दोलन भएको थियो, प्रचण्ड सरकारमा थियो, नारायण काजी श्रेष्ठ सरकारमा थियो, तर मिटर ब्याज पीडित आन्दोलन गर्दै गर्दा माइती घर पुग्नु परेको थियो कि सरकार आएको थिएन। तर हाम्रो सरकार तपाईँको यो हिसाब कन्सेप्ट हेर्नु न, सरकार आएर सम्बोधन गर्यो। यो चाहिँ एकदम सरकार जनताप्रति कति जिम्मेवार छ भन्ने यो कुराहरूले तपाईँको प्रमाणित गर्छ कि।
बेला बेलामा तपाईँ मन्त्री बन्ने चर्चाहरू पनि आउँछ।
होइन, त्यो त अब मन्त्री हुने कुरा अब जिम्मेवारी दियो भने त्यो वहन गर्नको लागि तयारै छु होइन, सबै कुरा छ। तर हाम्रो मानसिकता के बनाउनु पर्छ भने नेपाली जनतालाई बढीभन्दा बढी हाम्रो सम्मान्य प्रधानमन्त्री मन्त्री परिषदको जिम्मेवारीबाट बढीभन्दा बढी विकास निर्माणको काम होस्। मन्त्री जो भए पनि मन्त्रीको केही पनि कुरा छैन यहाँ, मैले मन्त्री भएर पनि धेरै त्यो हुनेवाला छैन, तर जो मन्त्री भए पनि जनताको समस्या, जनतालाई बढीभन्दा बढी काम, जनताको तपाईँको जुन हिसाबले भोगिरहेको जुन कुशासन भ्रष्टाचारको अन्त होस्, त्यो जनताले चाहेको छ। जो मन्त्री भए पनि, पात्र जो भए पनि तपाईँको देश निर्माण होस्, देशमा राम्रो काम होस्, त्यति हाम्रो चाहना अपेक्षा त्यो छ।
हस्, धन्यवाद।
धन्यवाद, thank.